नमस्कार दर्शकहरू, न्यायमा पहुँचको यो तेस्रो श्रृङ्खलामा म प्रदीप बस्नेत। दर्शकहरू, खास गरी हामीले सम्बन्धित वर्ग, क्षेत्र वा समुदायले न्याय पाउने प्रक्रिया, यसको न्यायिक प्रक्रिया के रहेको छ, कानुनी व्यवस्थाहरू कस्ता रहेका छन् भनेर न्यायको पहुँच श्रृङ्खलामा सम्बन्धित विज्ञ अतिथिसँग संवाद जोड्दै आइरहेका छौँ। आज हामी बालबालिकाको न्यायिक अधिकार र बालबालिकाका आपराधिक दायित्व भन्ने शीर्षकमा कुराकानी गर्दैछौँ। खास गरी बालबालिका को हुन्, बालबालिकाको अधिकार के हो, यदि बालबालिका कसुरको चाहिने घेरामा परे भने उनीहरूलाई न्यायिक छानबिन प्रक्रिया के हुन्छ भन्ने सन्दर्भमा आजका अतिथिसँग जोडिनेछौँ। यसका लागि हामीसँग वरिष्ठ बाल अधिकार कर्मी तथा केन्द्रीय बाल कल्याण समितिका पूर्व कार्यकारी निर्देशक तारक धिताल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सबैभन्दा पहिले यो जुन आम प्रचलन हो, आम रूपमा अभ्यास गरी आएको पनि हो, बालबालिका भनेको को हुन् अथवा बालबालिकाको यो हद जुन छ नि, उमेर हद हामीले कानुनले व्यवस्था गरेको 18-20 को मापदण्ड जुन छ, यसलाई अलिकति परिभाषित गर्नुहोस् न।
बालबालिका भन्ने बित्तिकै अहिलेको परिभाषा अनुसार हामीले गर्भमा रहेदेखि नै बालबालिकाको एउटा संरक्षणको कुरा सुरुवात हुन्छ र सामान्यतया 18 वर्ष उमेर नपुगेका व्यक्तिलाई अहिलेको कानुनले बालबालिका मानेको छ र त्यसको हिसाबले हेर्दाखेरि अब त्यो बालबालिका समूहभित्र पनि उमेर समूह अनुसार केही कानुनी दायित्व कुराहरू यहाँहरूले भन्नुभएको छ र त्यस्तै केही स्वास्थ्यका हिसाबले उनीहरूको विकासको हिसाबले फरक फरक छ। र अब अहिलेको कानुनले त गर्भमा रहेको गर्भलाई पनि त्यो भ्रूणलाई पनि गर्नुपर्छ भनेर, जस्तै अंशबन्दाको कुरामा आयो भने भ्रूणको पनि हिसाब गर्नुपर्छ भन्ने खालका कानुनी व्यवस्थाहरूले गर्दाखेरि गर्भमा रहेदेखि नै बालबालिकाको चाहिँ कानुनी अस्तित्व चाहिँ सुरुवात भएको देखिन्छ।
भ्रूणको विकासदेखि नै भनौँ। त्यस्ता बालबालिकाहरूको अधिकारको सन्दर्भमा चाहिँ के छ व्यवस्था, कस्ता अधिकारहरू सुनिश्चित गरिएको छ?
बालबालिकाको अधिकारको बारेमा अहिलेको संविधान धेरै नै अग्रगामी छ हैन। संविधानले बालबालिकाको अधिकारलाई मौलिक हक अन्तर्गत राखेको छ र अब यहाँ उसको एउटा चाहिने पहिचानको अधिकार, जन्मदर्ताको अधिकारदेखि लिएर बालबालिकाको सहभागिताको अधिकार र थुप्रै बालबालिकाको संरक्षणको अधिकार हैन, उसलाई हुन सक्ने हिंसा दुर्व्यवहारहरूबाट संरक्षण गर्नुपर्ने, श्रम शोषणबाट संरक्षण गर्नुपर्ने र इभन चाहिँ बालविवाह जस्ता चाहिँ र ओसार पसारबाट संरक्षण गर्नुपर्ने र त्यो सँगसँगै सबै बालबालिकालाई चाहिँ एउटा बाल अनुकूलको न्यायको हक भनेर पनि उल्लेख गरेको छ। त्यस्तै शिक्षा स्वास्थ्यको अधिकारहरू छ। त्यसले गर्दाखेरि बालबालिकाको अधिकारमा अहिलेको कानुनी व्यवस्था धेरै नै अग्रगामी छ र त्यो सँगसँगै बालबालिका सम्बन्धी ऐन 2075 ले यसलाई झन् थप व्याख्या चाहिँ गरेको छ।
जस्तो बालबालिकाहरू कानुनको विवादमा परेको भनेर भनिन्छ, यो कस्तो खालको चाहिँ नि यो अवस्था हो? कस्तो अवस्थामा बालबालिकाहरू कानुनको विवादमा परेको भनेर हाम्रो कानुनले व्यवस्था गरेको छ?
हो, अब कानुनले कतिपय कानुनले गर्न नहुने भनेर भनेका कामहरू गर्यो भने अब त्यो व्यक्ति चाहिँ कानुनको विवादमा परेको भन्यो। पहिले पहिले बालबालिकालाई बालबालिका चाहिँ आपराधिक गतिविधि गऱ्यो भने बालबालिकालाई अपराधी मानिँदैन होइन, उनीहरूलाई अङ्ग्रेजीमा चाइल्ड डेलिङ्क्वेन्सी पनि भनिन्छ। अथवा चाहिँ हामीले भन्दाखेरि कानुनको विवादमा पऱ्यो, उनीहरूले कानुनले नगर भनेको कामहरू गर्यो भनेर भनेको अवस्था छ। तर अब त्यसो गर्दाखेरि पनि जस्तै ठुला मान्छेहरूले, वयस्कहरूले कानुनको उल्लङ्घन गरे भने एक खालले कारबाही हुन्छ, तर बालबालिकाहरूको शारीरिक, मानसिक, उनीहरूको विकासको अवस्था त्यो सबैले गर्दाखेरि बालबालिकालाई चाहिँ नि बेग्लै ढङ्गले व्यवहार गर्नुपर्छ है भनेर चाहिँ यो बाल न्यायको सिद्धान्त रहेको छ, जुन कुरालाई हाम्रो संविधानदेखि ऐन कानुनले समेत अङ्गीकार चाहिँ गरेको छ।
त्यो अवस्थामा कस्ता कानुनहरू आकर्षित हुन्छन्? उमेर समूहको जस्तो 18 वर्ष मुनिकालाई बालबालिका अथवा भ्रूणदेखि 18 वर्षको अवधिलाई बालबालिका भनेपछि त्यो त उमेर समूह पनि छ नि त्यहाँ, होइन?
हो,
कतिपय अवस्थामा यसलाई चाहिँ नि बालबालिकाको आपराधिक दायित्वसँग पनि जोडेर हेरिन्छ। यसलाई अलिकति व्याख्या गरिदिनुहोस् न।
एकदमै। सबभन्दा पहिले बालबालिकालाई किन प्राथमिकता दिनुपर्छ भन्दा उसको शारीरिक मानसिक रूपमा ऊ परिपक्व हुँदैन, उसले के काम गरिराखेको छ भन्ने त्यसको परिणामको बारेमा ऊ पूर्ण जानकार हुँदैन। त्यसकारण बालबालिकाले गरेका कतिपय क्रियाकलापहरूलाई छुट दिनुपर्छ भन्ने आम रूपमा चाहिँ नै बाल अधिकारको मान्यता हो। र यो अनुसार अब हाम्रो देशमा चाहिँ नि अहिले 10 वर्ष मुनिका कुनै पनि व्यक्तिले कुनै पनि खालको कानुनले गर्नु हुँदैन भनेका कामहरू गर्यो भने अथवा उसले कानुनले कसुर भनेको अपराध भनेको काम गर्यो भने त्यसमा कारबाही गर्न पाइँदैन। किनभने 10 वर्षभन्दा मुनिकोलाई 10 वर्षसम्म उसको परिणाम के भन्ने पनि थाहा पाएको हुँदैन, उसले मैले के गर्दैछु भन्ने पनि थाहा भएको हुँदैन, अथवा कानुनमा के छ भन्ने पनि थाहा भएको हुँदैन, त्यो कारणले गर्न पाइँदैन भन्ने छ।
10 वर्ष मुनि।
र त्यसदेखि 10 वर्षदेखि 14 वर्ष मुनिसम्मको अर्को उमेर समूह छ। त्यो उमेर समूहका बालबालिकाले चाहिँ कानुनले गर्नु हुँदैन भनेका काम गर्यो भने यदि कानुनमा ठुलो मान्छेलाई हुने र जरिवानाको मात्रै हुने सजाय छ भने त्यस्ता व्यक्तिहरूलाई जरिवाना गर्न पाइँदैन, उसलाई चाहिँ सम्झाइ बुझाइकन छाडिदिनुपर्छ 14 वर्षभन्दा मुनिकोलाई। तर उसले केही गम्भीर प्रकृतिकै चाहिँ नि आपराधिक गतिविधिमा संलग्न भयो हैन, अथवा त्यसलाई बाल बिज्याइ गर्यो भन्छौँ हामी हैन, अथवा कानुनको विवादमा चाहिँ नि ऊ आयो भने उसलाई चाहिँ नि बढीमा कसुर हेरिकन 6 महिनासम्म कैद गर्न सकिन्छ अथवा उसलाई चाहिँ बाल सुधार गृहमा राख्नुपर्दछ। अब हाम्रो कानुनमा अलिकति चाहिँ यो बालबालिका सम्बन्धी ऐनमा अलिकति के बिग्रेको छ भने 6 महिनासम्म कैद गर्न सकिन्छ अथवा 1 वर्षसम्म बाल सुधार गृहमा राख्न सकिन्छ भन्ने व्यवस्था भएको छ। त्यो चाहिँ अलिकति सुधार्नु पर्दछ, किनभने बालबालिकालाई कैद गर्न पाइँदैन, उसलाई भनेको सुधार गृहमै राख्ने हो। त्यसकारण बढीमा 6 महिनासम्म सुधार गृहमा राख्ने भन्ने हुनुपर्ने हो। त्यो चाहिँ अलिकति सुधार्नुपर्ने अवस्था छ। अब
त्यसको व्याख्या अलि अस्पष्ट हो, कस्तो अवस्थामा कैद, कस्तो अवस्थामा सुधार गृह भन्ने?
होइन, त्यो वास्तवमा बालबालिकालाई कैद भनेकै उसलाई ठुलो वयस्कहरूसँग जस्तो जेलमा हालेर कैद गर्ने होइन, उसले उसको अधिकार भनेको ऊ सुधार गृहमा बसेरै उसले कैद भुक्तान गर्ने हो। तर अब त्यहाँनिर लेख्ने बेलामा अलिकति चाहिँ गोलमाल भएको बालबालिका सम्बन्धी ऐन यो अलि हतारमा पनि आयो, त्यहाँ अलिकति सुधार्नुपर्ने देखिएको छ होइन। र
यो चाहिँ 10 देखि 14 वर्ष उमेर समूहको।
हो, अब 14 देखि 16 वर्ष उमेरसम्मकाले चाहिँ नि कुनै त्यस्तो आपराधिक गतिविधिमा संलग्न भयो भने त्यो चाहिँ नि वयस्क मान्छेलाई हुने सजायको आधा हुन्छ। जस्तै उसलाई जरिवाना हुनेछ भने पनि त्यो पनि आधा हुने भयो, अथवा उसलाई चाहिँ नि कैदको सजाय 1 वर्ष वयस्कलाई हुने थियो भने उसलाई 6 महिना मात्रै कैद हुने भयो। अब त्यसपछि 16 वर्षदेखि 18 वर्षसम्मको व्यक्तिले चाहिँ त्यस्तो चाहिँ आपराधिक गतिविधिमा संलग्न भयो भने उसलाई चाहिँ नि वयस्क मान्छेलाई हुने सजायको 2/3 मात्रै सजाय हुन्छ हैन। वयस्कलाई 3 वर्ष सजाय हुने उसले कसुर गरेको थियो भने त्यो 16 देखि 18 वर्ष मुनिको व्यक्तिले 1 वर्ष मात्रै सजाय हुन्छ। यसरी हेर्दाखेरि बालबालिकालाई सजाय कम गरिएको छ। तर अब यो सजायलाई पनि त्यो बालबालिकाको अवस्था, उसको उमेर, उसले कस्तो परिवेशमा चाहिँ त्यो काम गर्यो, त्यसको आधारमा यसलाई स्थगन गर्न सक्ने भन्ने त्यो व्यवस्थाहरू पनि छ।
अपराध गरेको छ। अब यस्तो कसुरमा चाहिँ नि लागेको अथवा आरोप लागेको आरोपित बालबालिकालाई अनुसन्धानको, अब यो चाहिँ 10 वर्षदेखि माथिको कुरा गरौँ, त्यस्तो चाहिँ नि बालबालिकालाई अनुसन्धान गर्ने प्रक्रिया के हुन्छ? प्रहरीले कसरी अनुसन्धान गर्न पाउँछ, कसरी कारबाही गर्ने?
हो, अब यसमा पनि वास्तवमा बाल अधिकारका सिद्धान्तहरूलाई चाहिँ नि यसलाई आत्मसात गर्न जरुरी छ। सबभन्दा पहिले बालबालिकाको एउटा सर्वोत्तम हितलाई ध्यान दिनुपर्छ भन्ने सिद्धान्त रहेको छ। त्यसको अर्थ बालबालिकालाई के गर्दा राम्रो हुन्छ हेर्न पर्दछ। त्यो सँगसँगै बालबालिकाको संरक्षणका अधिकारहरू छन् र कुनै बालबालिकाले समाजमा गलत कामहरू हुन्छन् हैन, मान्छेबाटै हुन्छ, तर त्यस्तो काम भयो भने बालबालिकाबाट भएको अवस्थामा हो भने त्यहाँ चाहिँ सकेसम्म बल प्रयोग गरेर बालबालिकालाई पक्राउ गर्न पाइँदैन हैन। प्रहरीले पनि अब यो प्रहरीको चाहिँ आफ्नो युनिफर्ममा जान पनि पाइँदैन। बालबालिकासँग गर्दाखेरि चाहिँ नि सामान्य चाहिँ ड्रेसमा गएर बालबालिकासँग कुराकानी गर्नुपर्दछ। र त्यस्तो आपराधिक गतिविधिमा कुनै बालबालिका संलग्न छ र उसलाई नियन्त्रणमा लिनै पर्ने अवस्था आयो भने पनि त्यो लिने बित्तिकै तत्काल उसको अभिभावकलाई अथवा संरक्षकलाई खबर गरिदिनु पर्दछ र त्यो बालबालिकालाई बालमैत्री वातावरणमा उसँगको चाहिँ कुरा लिने, बयान गर्ने कुराहरूमा हैन बल प्रयोग नगरिकन उसले बुझ्ने भाषामा गर्नु पर्यो। यदि उसले भाषा बुझ्दैन भने दोभाषे भएर पनि व्यवस्था पनि गरिदिनु पर्दछ। र त्यो बालबालिकासँग कुराकानी गर्दाखेरि सकेसम्म त्यहाँ चाहिँ बाल मनोवैज्ञानिकहरू, काउन्सिलरहरूको उपस्थितिमा गर्ने अथवा उसको अभिभावक अथवा संरक्षक कसैको उपस्थितिमा गर्ने, यस्ता कुराहरू चाहिँ विचार गर्नुपर्दछ। यो भनेको चाहिँ किन भन्दाखेरि त्यो बालबालिका चाहिँ झन् त्रसित नहोस्। कतिपय अवस्थामा विभिन्न कारणले भवितव्यमा परेर बालबालिकाले कुनै गलत काम गरे हुनसक्छ।
यदि त्यस्तो त्यो जुन अनुसन्धानको प्रक्रियामा अनुसन्धानकर्ताबाट कुनै त्यस्तो खालको कानुन विपरीत कार्य भएको पाइएमा चाहिँ त्यसको कानुनी उपचार के छ, कस्तो छ?
अब त्यसमा चाहिँ नि बालबालिकाको हक अधिकार भनेर बालबालिका सम्बन्धी ऐनले गरेको छ, त्यसमा चाहिँ नि बालबालिकाको न्याय सम्बन्धी हक पनि छ हैन। अब त्यो चाहिँ नि नगरेमा, बालबालिकाप्रतिको दायित्व पुरा नगरेमा त्यसलाई चाहिँ कारबाही गर्न सक्ने बालबालिका सम्बन्धी ऐनले व्यवस्था पनि गरेको छ। त्यसकारण अब यो अभियोग गर्ने, अभियोजन गर्नेदेखि लिएर त्यसको निर्णय गर्ने अदालतसम्ममा जाँदाखेरि पनि बालबालिकाको विषयमा बेग्लै चाहिँ नि बाल इजलासले हेर्न जरुरी छ। त्यो चाहिँ नि त्यसमा अन्य व्यक्तिहरूलाई उपस्थित नगराइकन हैन, त्योसँग सम्बन्धित व्यक्तिहरू मात्रै हुनुपर्ने देखिएको छ हैन। अझ हाम्रो ऐनले त बाल अदालतकै परिकल्पना गरेको छ, त्यो नभएसम्म बाल इजलासले हेर्ने र उसले चाहिँ नि विशेष ढङ्गले चाहिँ त्यहाँ व्यवहार गर्नुपर्ने भन्ने व्यवस्था गरिएको छ।
जस्तो त्यो मुद्दाको टुङ्गो नलाग्दासम्म र मुद्दाको अनुसन्धान हुँदाको बखतमा बाल अधिकारको रक्षा अथवा बाल अधिकारको चाहिँ नि प्रत्याभूति कसरी गर्न सकिन्छ, अब त्यो के हुन्छ त्यसको अब
अब यसमा दुई ढङ्गले हेरौँ। अब एक थरी बालबालिका पीडित बालबालिका भए पीडित बालबालिकालाई झनै व्यवस्था गर्नुपर्ने हो र आजको विषय अलिकति आपराधिक दायित्व भनेर आपराधिक क्रियाकलापमा संलग्न भएका बालबालिकालाई हेर्ने हो भने ती बालबालिकाले पनि कस्तो अधिकार पाउनुपर्छ भनेर चाहिँ नि बालबालिका सम्बन्धी ऐनमा लेखेको छ। मैले अघि भने जस्तै उसले बुझ्ने भाषामा गर्नु पर्यो, उसले चाह्यो भने उसको चाहिँ संरक्षकहरू उपस्थित हुनु पर्यो होइन, र उसलाई आफू विरुद्धमा साक्षी हुनलाई कर गर्न पाइएन होइन, ती लगायतका चाहिँ नि व्यवस्थाहरू छ र त्यो बाल मैत्री वातावरणमा चाहिँ नि हुनु पर्यो। उसलाई चाहिँ नि अरू वयस्क बन्दीहरूभन्दा चाहिँ नि अलग्गै राखेर चाहिँ नि हेर्नु पर्यो। त्यसले गर्दाखेरि यो सबभन्दा ठुलो कुरा के छ भने बालबालिकासँग काम गर्नका निम्ति यो न्याय प्रक्रियामा संलग्न रहने, एकदम चाहिँ नि अनुसन्धान गर्ने, अभियोजन गर्नेदेखि न्यायिक निरूपण गर्ने, निर्णय गर्ने निकायसम्मका व्यक्तिहरू चाहिँ बालबालिकाको बाल अधिकारप्रतिको संवेदनशीलता हुन जरुरी छ र उहाँहरूले बाल अधिकारलाई जस्ता बालबालिकासँग कसरी व्यवहार गर्ने भन्ने विषयमा गम्भीर हुन जरुरी छ। अब त्यसको बारेमा वास्तवमा अब थुप्रै त्यस्तो के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुराहरू पनि विभिन्न दस्तावेजहरूमा उल्लेख छ।
अब कतिपय सन्दर्भमा बालबालिकाको न्याय सम्बन्धी व्यवस्थाको अनभिज्ञताले गर्दाखेरि पनि बाल अधिकार उल्लङ्घनका घटनाहरू भएका र ती घटना त्यस्ता बाल अधिकार उल्लङ्घन भएका घटनाको कानुनी उपचार चाहिँ खोजिएको पाइँदैन। कस्तो चाहिँ व्यवस्था गरिएको छ बाल अधिकारको अधिकार रक्षाका निम्ति कानुनी व्यवस्था र कानुनी चाहिँ उपचारहरू, विधिहरू के कस्ता छन्?
अब अहिले यसलाई दुई ढङ्गले हेरौँ। अब एउटा सिद्धान्त के छ भने बालबालिकाले आपराधिक गतिविधिमा संलग्न भए हुँदाहुँदै पनि त्यो बालबालिका पनि पीडित बालबालिका हो भनिन्छ, किनभने बच्चाले आफैले त्यो सबै जानेर बुझेर अपराध गर्दैन, त्यो वरिपरिको वातावरणले, परिवेशले हैन उसलाई चाहिँ नि त्यो गर्न बाध्य बनाएको हुनसक्छ। त्यसले गर्दाखेरि र त्यो सँगसँगै अघि नै भने जस्तै त्यो काम गर्यो भने के परिणाम निस्किन्छ भन्ने बारेमा ऊ एकदम चाहिँ नि अवेर हुँदैन। त्यसले गर्दाखेरि उसलाई विशेष सुविधा दिनुपर्दछ र यो चाहिँ कानुनसँगको विवादमा परेका बालबालिकाहरू आफै पनि पीडित बालबालिकाहरू हुन्, उनीहरूलाई विशेष ढङ्गले हेर्नुपर्छ भन्ने एउटा छ। र त्यसपछि अन्य विभिन्न कसुरहरूबाट पीडित भएका बालबालिकालाई त झन् फेरि बेग्लै ढङ्गले चाहिँ नि हेर्नु पर्यो। र अब यो यसैको निम्ति बाल न्याय सम्बन्धी सिद्धान्त जुन हाम्रो संविधानले पनि बाल अनुकूलको न्याय हुनुपर्छ भनेर भनेको छ र त्यसलाई बालबालिका सम्बन्धी ऐनले र अहिलेको यो पछिको हाम्रो चाहिँ मुलुकीको चाहिँ संहिताहरूले पनि यसलाई चाहिँ उल्लेख गरेको छ। त्यहाँ भएको व्यवस्था अनुसार उनीहरूलाई अलिकति अरू वयस्कलाई हुने भन्दा बेग्लै खालको विशेष हेरचाह र चाहिँ नि विशेष व्यवहार हुन जरुरी छ। र त्यसो नहुँदाखेरि यदि चाहिँ कसैले चाहिँ वास्तवमा मेरो बाल अधिकार उल्लङ्घन भयो भनेर जान सक्ने अहिलेको कानुनी व्यवस्थाले त्यो पनि एउटा दिएको छ, किनभने बालबालिकाको अधिकारमा बाल अनुकूल न्याय पाउने उसको अधिकार हो। त्यसले गर्दाखेरि त्यो बाल अनुकूलको न्याय उसले चाहिँ पाएन, त्यो प्रोसेसमा बाल अधिकार उल्लङ्घनका भएन अथवा उसलाई जस्तै बालबालिकाले नेल हतकडी लगाउन पाइँदैन, तर कसैले नेल हतकडी लिएर समातेर लिएर गयो भने त्यसको विरुद्धमा हामीले चाहिँ उजुरी गर्न सकिन्छ।
एकातिर कानुनी व्यवस्थाले प्रश्न यहाँले अघि व्याख्या गर्नुभयो, उमेर समूहको आधारमा उसलाई चाहिँ उसको आपराधिक दायित्व वहन गर्नुपर्ने कानुनी व्यवस्था छ भनिन्छ। अर्कोतिर बालबालिका यस्तो आपराधिक क्रियाकलापमा, आपराधिक कर्ममा कसरी फस्छ? किनभने ऊ निर्दोष हुन्छ, इनोसेन्ट हुन्छ, यसको परिणाम के हुन्छ भन्ने थाहा हुँदैन नि।
हो, अब दुई तिनवटा कुरालाई हामीले विचार गर्न जरुरी छ। पहिले बालबालिकाहरू कस्तो वातावरणमा हुर्किराखेका छन्, यसमा चाहिँ नि बालबालिकाले आपराधिक गतिविधि अहिले पनि तपाईँले हेर्नुभयो भने अहिलेसम्म बाल बिझाइमा लागेका बालबालिकाहरूको हेर्ने हो भने उनीहरूको धेरैजसो झन्डै 60% अपराध चाहिँ नै यौनसँग सम्बन्धित अपराधमा संलग्न भएको देखिन्छ भने त्यस्तै चोरी डाकादेखि लिएर अरू अरू कुराहरू लागु पदार्थसम्मकोमा चाहिँ उनीहरू संलग्न भएको देखिन्छ, आरोपित भएको देखिन्छ। अब यो चाहिँ नि हाम्रो समाजले बालबालिकालाई कसरी हुर्काइराखेका छौँ र समाजमा वरिपरि कस्तो वातावरण छ र कतिपय बालबालिकाहरू त यो मिडियाकोबाट प्रभावित भएको पनि छ हामीसँग आएको। अब अहिलेको चाहिँ नि इन्टरनेट अनलाइनको चाहिँ नि यो टेलिफोनको यसको सुविधाले पनि धेरै विकृतिहरू चाहिँ नि आएको छ। त्यो सँगसँगै थुप्रै अब हामीले हेरौँ न सिनेमादेखि लिएर यो सबै कुराहरूले बालबालिकाको त्यो मस्तिष्कमा चाहिँ यसो गऱ्यो भने के होला भनेर क्युरियोसिटी जगाइदिएको छ। र त्यो सँगसँगै अब हामीले चाहिँ नि बालबालिका र अभिभावक बिचको अन्तर्क्रियाहरू पनि एकदम कम हुन थालेको छ। हामी घरमै बस्यौँ भने सबैजना कोट्याएर बस्न थाल्छन्, होइन? बालबालिकासँग कुरा गर्ने काम त्यो नै घट्दै गएको छ। र त्यस्तै बालबालिकालाई लागेका कुराहरू उनले कहाँ भन्ने, विद्यालयमा भन्ने त्यो पनि वातावरण नभइरहेको अथवा चाहिँ नि घरमा पनि नभइरहेको, त्यो हिसाबले गर्दाखेरि कतिपय बालबालिका यो कस्तो हुन्छ भनेर एउटा चाहिँ नि त्यो जिज्ञासाले लागेको पनि देखिन्छ। अथवा कतिपय बालबालिकाहरूमा त्यो चाहिँ खराब व्यक्तिहरूको सङ्गतमा परेर, होइन, त्यो खाले आपराधिक चाहिँ नि मनोवृत्ति भएका व्यक्तिहरूको सङ्गतमा परेर गरेको पनि देखिन्छ। र मैले त कतिपय बालबालिकाहरू भेटेका छु जसलाई चाहिँ नि आपराधिक मनोवृत्ति भएका व्यक्तिहरूले प्रयोगै गरिराखेका छन्, होइन? अब यसो अगाडि जाँदाखेरि बच्चाले गर्यो भने यसलाई सजाय पनि हुँदैन, केही पनि हुँदैन भनेर, जस्तै अब त्यो चाहिँ इभन चाहिँ लागु पदार्थको ओसार पसारसम्ममा बच्चालाई चाहिँ नि प्रयोग गरेको, होइन, हाम्रो चाहिँ बोर्डरमै पनि प्रयोग गरेको देखिन्छ भने अन्य आपराधिक गतिविधिहरूमा पनि बालबालिकाले यसरी प्रयोग गरेको देखिन्छ।
प्रयोग गरेको
यसरी हेर्दाखेरि वास्तवमा हाम्रो बालबालिकाले अपराध गर्नुको पछाडि हामी वयस्कहरूले दायित्व निर्वाह नगरेको एउटा कारण प्रमुख हुनसक्छ, त्यो परिवारको हिसाबले, समाजको हिसाबले, समुदायको हिसाबले। र त्यसपछि अर्को त बालबालिकालाई यो गऱ्यो भने के हुन्छ त भन्ने परिणामको बारेमा पनि उनीहरू जानकार हुँदैनन्, अनभिज्ञ हुँदैनन्।
अनभिज्ञता छन्।
र स्वाभाविक रूपमा एउटा बाल स्वभाव त के भने केही न केही नयाँ गरौँ भन्ने हुन्छ।
एउटा उमेर प्रदत्त स्वभाव पनि मान्छेमा हुन्छ अथवा त्यसमा पनि खास गरी यो टिनेजमा बढी देखिन्छ। यहाँले भनिहाल्नुभयो यो जिज्ञासा, अनि त्यसमा पनि अहिलेको प्रविधि, अहिलेको यो परिवारको संरचना, यी सबै कारणले गर्दाखेरि विपरीत लिङ्गप्रतिको आकर्षणको एउटा पाटोले पनि अपराध कर्ममा जोडिराखेका छन्। यो यौन दुर्व्यवहार भनिन्छ नि बालबालिकालाई, यौन दुर्व्यवहारमा प्रयोग गरेको वा आफू फसेको र त्यसबाट उत्पन्न अपराधहरूको कुरा आउँछ नि, यो चाहिँ कस्तो हो?
अहिले वास्तवमा बालबालिका विरुद्धको यौन दुर्व्यवहारका घटनाहरू धेरै रिपोर्ट भएको चाहिँ नै देखिन्छ, होइन? र मैले अघि नै पनि भने यौन दुर्व्यवहार गर्ने, होइन, यो चाहिँ नि बालबालिका कानुनको विवादमा परेका बालबालिकाहरूको घटना हेर्दाखेरि पनि त्यो धेरै देखिन्छ। र अब यसको पछाडि दुईवटा आस्पेक्टले हेरौँ। एउटा त बालबालिका स्वयंलाई पनि यौन दुर्व्यवहार भनेको के हो, मलाई कसैले चाहिँ अप्ठ्यारो लाग्ने गरी छोयो भनेदेखि नै अथवा हेऱ्यो भनेदेखि नै त्यहाँदेखि नै यौन दुर्व्यवहारको सुरुवात हुन्छ। र एकदम चाहिँ बलात्कार हुने भने त यौन दुर्व्यवहारको एकदम पराकाष्ठ हो, होइन? अहिले त कतिपय नछोइकन नै पनि अहिले चाहिँ नि मोबाइल इन्टरनेटको माध्यमबाट नै पनि यौन दुर्व्यवहारहरू हुने अवस्थाहरू रहेको छ। अब यसमा खास गरी किशोर किशोरीहरू बढी आकर्षित भइरहेको चाहिँ अहिले हामीले बालबालिकाहरूलाई खास गरी किशोर किशोरीहरूलाई यौन शिक्षाका बारेमा राम्रोसँग हामीले त्यो जानकारी पनि प्रवाह गर्न सकिराखेका छैनौँ। कतिपय अवस्थामा यौन शिक्षाका बारेमा हाम्रो चाहिँ पढाइमा रहे पनि त्यो च्याप्टरै राम्रो पढाइ नहुने, त्यो नै गऱ्यो भने के हुने भन्ने यस्तो अवस्थाहरू पनि देखिएको छ भने अब त्यसले के परिणाम ल्याउँछ त? कुनै पनि यौन दुर्व्यवहार गर्ने किशोर किशोरी होस् अथवा यौन दुर्व्यवहारबाट पीडित हुने बालबालिका किशोर किशोरी हुन्, यी दुईटैलाई हामीले सचेत गराउन सकिराखेका छैनौँ भने कतिपय अवस्थामा यो त के सामान्य कुरा हो नि भनेर समाजले पनि हेर्ने कुराहरू पनि छ। र अघि नै मैले भने जस्तै अब यसमा फेरि यो मिडियादेखि लिएर यो सबैको प्रभाव पनि परेको छ। एउटा सानो घटना भनिहालौँ मैले चाहिँ नि, सानो बच्चाहरू एकदम चाहिँ नि एक क्लासमा पढेको बच्चाहरूको बिचमा पनि त्यस्तो सम्बन्धहरू हुन खोजेको अथवा चाहिँ नि त्यस्तो दुर्व्यवहारहरू हुन खोजेको त्यस्तो घटनाहरू देखिएको छ। र त्यो कसरी त्यो बालबालिकाले थाहा पायो त भनेर हेर्दाखेरि उनीहरूले चाहिँ घरमा कसैको मोबाइलमा त्यस्तो चाहिँ देखेर थाहा पायो भन्ने देखेको छ भने यो अभिभावकको जिम्मेवारीसँग पनि जोडिएर आएको घटनाहरू चाहिँ देखिन्छ।
तपाईँ केन्द्रीय बाल कल्याण समितिमा बसेर काम पनि गर्नुभयो। आजको हामी जस्तो एउटा चाहिँ जुन सामाजिक र आर्थिक सम्बन्धमा रहेको मुलुकका निम्ति बालबालिकाहरूको क्षेत्रमा चाहिँ समस्याहरू के रहेछन्, सरकारले कसरी हेरेको छ, बालबालिकाको क्षेत्रमा काम गर्ने गैर सरकारी संस्थाहरूको भूमिका के छ, उनीहरूलाई घरमै र विद्यालयमै चाहिँ राख्नका निम्ति?
होइन, यसमा एकदमै बालबालिकालाई राम्रो हेरविचार गराउने प्रथम दायित्व भने त परिवारकै अभिभावककै हो, हैन। र त्यो यदि परिवार अभिभावकले राम्रोसँग हेरविचार गर्न सकेनन् भने सरकारले त्यसलाई सहयोग गर्नुपर्दछ भन्ने कुराहरू हो। र अब यहाँनिर सबभन्दा ठुलो कुरा के छ भने हामीले बालबालिकाप्रति हेर्ने दृष्टिकोण नै हामी सबैको एकदम स्पष्ट भइसकेका छैन। हामीले बालबालिकालाई आफ्नो सम्पत्तिको रूपमा हेरिराखेको होइन, त्यस्तो अवस्थाहरू पनि छ। अभिभावकले नै एकदम समृद्ध अभिभावकले नै बच्चाहरूलाई चाहिँ नि उसको मनोभावना के भन्ने कुरा बुझ्न हामीले चाहिँ त्यति ध्यान दिइराखेका छैनौँ, उसका कुरा सुनिराखेका छैनौँ। त्यस कारण सबभन्दा पहिले बालबालिकाको कुरा सुन्नुपर्दछ। म त यही माध्यमबाट पनि सबै अभिभावकहरूलाई पनि भन्छु, तपाईँहरूको अहिले टिनेजरमा भएका बालबालिकाहरू छन् भने किशोर किशोरीसँग कतिको कुरा गर्नुहुन्छ? टिन एजको उनीहरूको आफ्नै स्वभाव हुन्छ, त्योसँग मिल्ने ढङ्गले काम गर्नु पऱ्यो, बालबालिकाको कुरा सुन्नु पऱ्यो। त्यो कुरा सुन्ने बित्तिकै थाहा हुन्छ उसलाई के समस्या परेको छ अथवा ऊ कस्तो गतिविधिमा लागेको छ। त्यो सँगसँगै हाम्रो विद्यालयमा पनि त्यो खालको वातावरण, बालमैत्री वातावरण, बालबालिकाले कुरा गर्न सक्ने वातावरण अझै पनि छैन। कतिपय अवस्थामा त हामी कहाँ अझै पनि आएको छ नि, एकदम अनुशासन कायम गर्ने भनेर डिआई राखेपछि त त्यो त एकदम चाहिँ खतरा, उसलाई देखेपछि कसैले पनि बोल्न नसक्ने त्यस्तो वातावरण सिर्जना होइन। बच्चा त एकदम चाहिँ डर बर करले होइन, रहरले अनुशासित हुनुपर्दछ। त्यो घरमा पनि, विद्यालयमा पनि, समाजमा पनि त्यो दृष्टिकोण हामीले दिइराखेका छैनौँ। र कतिपय चाहिँ हामीले नै सिकाइराखेका छौँ कि हामी चाहिँ नि एकदम चाहिँ ए च्यानल चेन्ज गरेर चाहिँ टिभी हेरिराख्ने अथवा चाहिँ यहाँ कोट्याएर बसिराख्ने, बच्चालाई चाहिँ त्यही छेउमा ए राम्रोसँग पढ, होमवर्क गरिस् भनेर चाहिँ भन्यो भने त्यो बच्चाको ध्यान कहाँ हुन्छ, होइन? हामीले बच्चासँग दिँदाखेरि क्वालिटी टाइम बच्चासँग दिनु पर्यो। तपाईँले आधा घन्टा दिन सक्नुहुन्छ, आधा घन्टा बच्चासँग क्वालिटी टाइम दिनुहोस्। त्यो गर्दाखेरि बच्चाको मनोभावना बुझिन्छ र ऊ यस्ता आपराधिक गतिविधिमा संलग्न हुने अथवा उसलाई कसैले पीडा दिइराखेको छ भने त्यो पीडा उसले चाहिँ बताउन सक्ने, त्यो हिसाबले बालबालिका विरुद्धका कसुर अपराध यो सबैलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ।
खुलेर भन्ने।
त्यस कारण सबभन्दा पहिले एउटा अभिभावक अथवा यो समुदायमा सचेतनाको कुरा हो। र त्यसपछि दोस्रो, हामीसँग कानुन नभएको होइन, कानुनमा धेरै राम्रो व्यवस्थाहरू छ, तर यो कानुनको कार्यान्वयनको अवस्थामा पनि हामी अलिकति पछि परेका छौँ। अहिले पनि भने कतिपय केसहरू अदालतसम्म पुग्दैन अथवा त्यो प्रक्रिया बालमैत्री छैन, बच्चाहरू पीडित भएर गयो भने पनि त्यहाँ उसको कुरा कसरी सुन्ने भन्ने छ। त्यसले गर्दा मैले अघि नै भनेको जस्तो यो न्यायिक प्रक्रियामा भएका व्यक्तिहरू संवेदनशील हुनु पर्यो र त्यहाँ त्यो सुविधा पनि हुनु पर्यो। एउटा बच्चा आइसकेपछि त त्यो बच्चा त कतिपय अवस्थामा चाहिँ त्यो कार्यालयभित्र जानै नसक्ने होला, उसलाई मलाई पीडा परेर गएको छ भने होइन, त्यो एउटा कानुन कार्यान्वयनको एउटा पाटो भयो। र त्यसपछि अलिकति हाम्रो अनुगमनको क्रममा पनि हाम्रो चाहिँ होल संरचनामा अलिकति चाहिँ नै अभाव देखिन्छ अनुगमन नगरेको हिसाबले। र सबभन्दा ठुलो कुरो चाहिँ पीडित भएका बालबालिकाहरूका निम्ति आवश्यक पर्ने सेवाहरू, सुविधाहरू, परामर्श सेवादेखि लिएर र कुनै बालबालिकालाई संरक्षणमा राख्नु पर्यो, घर परिवारमा उसलाई राख्न नसकिने भयो भने त्यस्तो संरक्षण गृहहरू होइन, हाम्रो कानुनले पनि भनेको छ अस्थायी संरक्षण गृह हुनुपर्छ।
परामर्श सेवा
अब त्यो राम्रो सञ्चालनमा आइराखेको छैन। अब हामीले त्यसको निम्ति गैर सरकारी संस्थाहरूको भर पर्ने अवस्थाहरू आइराखेको छ, त्यो पनि पर्याप्त अवस्थामा छैन। अहिले पनि समस्या देखिन्छ। एउटा समस्या परेको बच्चा भयो भने कहाँ पठाउने उसलाई, र बाल सुधार गृह नै अब एकदम चाहिँ अभियोजन लागेका बालबालिकाहरूलाई पनि राख्नको निम्ति बाल सुधार गृहहरू पनि पर्याप्त छैन। अहिले त अब 18
वा ती अझ बालमैत्री पनि छैनन्।
त्यो चाहिँ पहिले सङ्ख्यामै पर्याप्त छैन, अहिले पनि धेरै आइराखेको छ। बाल सुधार गृहमा चाहिने भन्दा बढी सङ्ख्यामा भए। अर्को दोस्रो त्यहाँभित्र सुधारका गतिविधिहरू गर्ने, अब ओभरलोडेड हुने बित्तिकै त्यो पनि गाह्रो भयो र त्यहाँभित्रको पनि क्षमता बढाउन जरुरी छ। बाल सुधार गृहमा पनि जति लगानी हुनुपर्थ्यो अथवा लगानी जति भएको छ त्यसको प्रतिफल जति निस्किनु पर्थ्यो त्यो त्यति अझै पनि निस्किन सकिरहेको अवस्थाहरू छैन भने त्यो बाल सुधार गृह पनि साँच्चै सुधार गृह हुनु पर्यो, त्यहाँ सुधारका प्रक्रियाहरू हुनु पर्यो। हामीले देखेका छौँ बाल सुधार गृह पनि विभिन्न खालका घटनाहरू घटेको उदाहरणहरू पनि छ भनेपछि त्यहाँनिर हाम्रो अलिकति ध्यान पुगिराखेको छैन।
हस्, धन्यवाद यहाँलाई यहाँको विचारका लागि।
हस्, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो वरिष्ठ बाल अधिकार कर्मी तारक धिताल। आज हामीले बालबालिकाको आपराधिक दायित्व र बाल अधिकारको सम्बन्धमा आजका अतिथिसँग कुराकानी गऱ्यौँ। आजका निम्ति न्यायमा पहुँच श्रृङ्खलाको यो श्रृङ्खला यति नै। अर्को हप्ता अर्को कुनै विषय प्रसङ्गका साथमा उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्ते।